पिताजीको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता, हजुरलाई येशू मसीहको नाउँमा धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु। आजको कार्यक्रम चलाइरहनुहुने हाम्रो म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु। परमात्माका आत्माबाट जन्मिनु भई आत्माका काममा खटिरहनुहुने लिडर जनज्यूहरू, यहाँहरूमा परमेश्वरको भरिपूर्ण आशीर्वाद। वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर म्याम हजुर लगायत सम्पूर्ण परमेश्वर पिताका भरिपूर्ण आत्मिक सन्तानहरूमा भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। एक ताली पिताजीको लागि तालीले सम्मान गरौँ। धन्य होस् ईश्वर, हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परमात्माको महिमा, आज हामी परमात्माको महिमामा छौँ, आत्मिक महिमामा, आत्मिक आत्माको लागि, आत्माको आत्मिक ईश्वरका वचनको लागि हामी सबै तयारी, मन तयारी गरेर बसेका छौँ। भजन सुन्यौँ, गवाईहरू सुन्यौँ, वचनहरू सुन्यौँ, सबै परमात्माको योजना, परमात्माको आत्माको द्वारा सुन्यौँ। अब फेरि पनि वचन सुन्छौँ। ती वचनमा परमेश्वरको शक्ति, परमेश्वरको तागत, परमेश्वरको पावर छ। त यी वचन सुन्छौँ फेरि परमात्माको द्वारा, परमात्माकै द्वारा यी आत्माका लागि खजाना खुद परमात्माले दिनुहुनेछ। जति यो वचनमा मन दिन्छौँ त्यति हाम्रो जीवनमा भएका दूषित आत्माहरू, कमजोरी आत्माहरू, रोग बनेर बस्ने, शोक बनेर बस्ने, अशान्ति र पीडा बनेर बस्ने दुष्ट आत्माहरूलाई चाहिँ भाग्दै जाने वातावरण ईश्वर आफैले बनाउनु भएको हुन्छ। यस्ता महान अनुकारी परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज दुनियाँमा कसैले गर्न नसक्ने कामहरू हाम्रो एकमात्रै सृष्टिको स्रोत परम ईश्वरले गर्नुभयो। गर्नु भएन त? परम ईश्वरले गर्न सक्नुभयो। कसैले गर्न नसक्ने काम, कसैले दिन नसक्ने शान्ति आज एकमात्रै सृष्टिको स्रोत परमेश्वरले दिनुभयो। शान्ति दिनुभयो, खुसी दिनुभयो, महिमा दिनुभयो, निरोगी जीवन दिनुभयो, स्वस्थ तन्दुरुस्त जीवन दिनुभयो। यी सबै कुरो दिनुहुने महान अनुकारी पिता। अनुकारीको अर्थ यो हो कि सबलाई माया गर्ने, उहाँसँग भएका अनुकारी वचनहरू सबैलाई दिनुहुने र सबैलाई उहाँको शक्ति र शक्तिशाली वचनले सबैलाई ओतप्रोत बनाएर जीवन दिनुहुने ईश्वरको लागि तालीले एक ताली फेरि पनि सम्मान गरौँ। पिताजी, हजुरलाई कुन शब्दले धन्यवाद टक्र्याउँ। परमात्मा सबैका दुःख आफूले लिनुभयो अनि आफूसँग भएका सबै शान्ति, सबै सुख, सबै निरोगी जीवन तपाईँ खुद आफूले आफ्नो सन्तानलाई दिनुभयो। सबै सन्तानलाई निरोगी बनाउनु भयो, सबै सन्तानलाई अब्बल र मजबुत बनाउनु भयो, सबै सन्तानलाई खुसियाली दिनुभयो, सबैको ओठमा हाँसो दिनुभयो। त्यही हाँसोले दुष्ट आत्मालाई पासो बनाइदिनु भयो। सन्तानलाई चाहिँ आफूसँग भएको शक्तिशाली वचनले सबै सन्तानलाई ओठमा हाँसो दिनुभयो। धन्यवाद गर्छु जगतका मालिक परमेश्वर, हजुरलाई म येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। आज शनिबारको बसाइमा छौँ हामी। हामीले जे पनि समस्या लिएर, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे जस्तो सुकै समस्या होस्, ती समस्यालाई लिएर हामी यस ठाउँमा आएका छौँ। परमेश्वरको वचनमा, परमेश्वरको धार्मिकताको खोजी गरेर, परमेश्वरको आत्माको वचन, परमेश्वरबाट उपचार गर्न हामी आएका छौँ। जब हामी यस ठाउँमा आयौँ, ती समस्याका पोकाहरू लिएर आयौँ, तब ती सबै समस्याहरूलाई परमात्माले यो ढोकाबाट बाहिरैबाट हटाइदिनु भयो। आज हामीलाई यहाँ निरोगी बनाएर आत्माको खजाना परमात्माले दिइरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई म येशू मसीहको नाउँमा कुन शब्दले धन्यवाद गरौँ। आत्माका परमात्मा आज दुनियाँमा आत्माका परमात्मालाई विभिन्न चिजमा, विभिन्न कुरामा, विभिन्न पढाइमा, विभिन्न शास्त्रमा, विभिन्न धर्ममा खोजेर बसिरहनु भएको छ। शैतानले त्यस्तो बुद्धिहरू दिएको छ। तर आज परमात्मालाई धन्यवाद होस्, यस संसारमा सबै मानिसहरूमध्ये आज तपाईँ हामीलाई चाहिँ परमात्माले कुनै चिजमा म छुइनँ बच्चा, तिम्रै आत्माभित्र म छु, आत्माको पितालाई पाएका छौ, तिमी चाहिँ खुसी भएर मेरो महिमा गर। आत्माबाट तिमीले उद्धार पाएका छौ, आत्माको राज्य दिएको छु, आत्माका वचन दिएको छु, तिमी सधैँ आत्माबाट चल। तिम्रो जिन्दगीमा चाहिने कुरा सबै मैले तिम्रो आत्मामा राखिदिएको छु। जुन दिन ग्रहण गर्यौँ त्यस दिनदेखि हाम्रो जिन्दगीलाई के के कुराको आवश्यकता पर्छ त्यो कुरा सबै हाम्रो आत्माभित्र छ, हामी भित्रै छ। हामीलाई थाहा नभएर हामी बाहिर बाहिर खोज्दै गयौँ, काशी गयौँ, गङ्गा गयौँ, एकदमै पहाडमा गयौँ, त्यता हुन्छ यता हुन्छ, उता गए हुन्छ उता गए हुन्छ, उसलाई भने हुन्छ, दुनियाँ चिजमा हामी खोज्दै हिँड्यौँ। तर त्यो चिजमा ईश्वर नै हुनुहुन्न थियो, तर ईश्वर चाहिँ हामीसँगै हुनुहुन्थ्यो। ईश्वरको मन्दिर चाहिँ हामी हो, हजुर हामी हो ईश्वरको मन्दिर। यो मन्दिरमा चाहिँ ईश्वर वास गर्नुभएको हुन्छ। यस मन्दिरमा, यही मन्दिरले दुष्ट आत्माले नष्ट पारिसकेको थियो। कति पार्यो, कति पुस्तालाई पार्यो, कति मन्दिरहरूलाई दुष्ट आत्माले धर्मको नाममा, जातको नाममा विभाजित गराइदियो। कति मानिसलाई दुष्ट आत्माले कष्टमा र पीडामा पारिराखेको छ अहिले पनि। तर ती सबै मध्ये आज जगतका महान परम प्रधान परम ईश्वरले म कुनै धर्म, कुनै जात, कुनै चिजमा होइन बच्चा, म तिमी भित्रै छु, तिमी भित्र, हामी सबैजना भित्र हुनुहुन्छ। परमात्माको आत्मा छ, त्यो आत्माको साथमा सब कुरा परमात्माले हामीलाई यहीँ दिनुभएको छ। सुख, शान्ति, निरोगी जीवन, शान्तिका जीवन, आनन्दका जीवन, खुसीका जीवन। हिजो आफ्नो आत्मालाई चिन्न नसक्दा कति दुःख पायौँ, कति कष्ट पायौँ, कति ठक्कर। आज हाम्रो एकजना बुवा हजुरले गवाई बताउनु भयो, एकजना आमा हजुरले पनि गवाई बताउनु भयो। यो उमेरमा आएर आफ्ना आत्माका पितालाई चिन्नुभयो, यो नै ठुलो उपहार हो, ईश्वरबाट आएको, परमात्माबाट आएको उपहार हो। यो अवस्थामा परमात्मालाई चिन्नुभयो, आत्माका परमात्मालाई पिताजी भनेर पुकार्न पाउनुभयो। आज सही के हो गलत के हो बुझ्न सक्नुभयो। आज हामी आफैलाई बुझ्ने आत्मा दिनुभएको छ ईश्वरले। यो उमेरसम्म, बच्चापनदेखि यो उमेरसम्म संसारको चिजमा कति दुःख गरेर आयौँ, कति कष्ट गरेर आयौँ, कति टाउको फोरेर आयौँ, हामीसँग भएको चिज दिएर आयौँ, कहीँबाट पाउन सकेन। जब यो उमेरमा आज पितालाई चिन्यौँ र पिताले हामीलाई चुन्नुभयो, तब पिताजीले चुन्नुभयो, हामीले पितालाई चिन्यौँ, उहाँले चुन्नुभयो, उहाँले उहाँको शक्तिले अभिषेक गर्नुभयो। आज यो फुक्री फलिरहेको फल जस्तो, फुलिराखेको फुल जस्तो जिन्दगी बनाइदिनु भयो परमेश्वरले। हिजोको दिनमा यही कुरा खोजेका थियौँ हामीले, कहीँ पाउन सकेनौँ, कतै गएर पनि नपाएर अन्तिममा संसारमा गएर नपाएर सब चिजमा बुझेर जानेर कोहीलाई हातमा डेट भयो, कोहीलाई त मर्ने समय आइसक्यो भन्ने डेट छ, कोहीलाई यो रोग लागेको छ त निको हुँदैनस् भनेछ, कोहीलाई पागलपन बनाएको छ, कोहीलाई के बनाएको छ, कोहीलाई के बनाएको छ। त्यस्तो अवस्थामा झिनो विश्वास, परमात्मामा विश्वास गरेपछि सबै रोग निको हुन्छ भन्ने विश्वासको साथ सानो वचन सुनेको भरमा आज परमात्मामा यी सानो झिनो विश्वास गरेर परमात्माको साथमा, परमात्माको नजिक आयौँ, तब परमात्माले हामीलाई सर्लक्कै आफ्नो काखमा राख्नुभयो र सबै समस्यालाई हटाएर तपाईँ हामीलाई चाहिँ आशीर्वाद दिनुभयो। यति सानो झिनो विश्वास गरेर आउँदा त यस्तो महिमा, यस्तो खुसीको जीवन दिनुहुन्छ भने अब हामी गहिरियौँ आफ्नै आत्मामा के अब जति धेरै विश्वास गर्यो उति पाउँछस् भन्नुभएको छ। धेरै विश्वास गर्दा कति आशीर्वाद पाइन्छ होला त, हामी आफैले पनि महसुस गरौँ त। अरू धेरै विश्वास गर्दा कति धेरै आशीर्वाद पाइन्छ होला, कति धेरै छ होला उन्नति, कति धेरै छ होला ईश्वरमा महिमा। अझ गहिरिनुहोस् त एकपल्ट आफ्नो मनमा गहिरियो, जति गहिरियो त्यति पाइन्छ, जति गहिरियो त्यति पाइन्छ, त्यति अनमोल चिजहरू छ परमेश्वरको द्वारा। जति आत्मिकता भएर गहिरिन्छ त्यति अनमोल चिजहरू यही भित्र भएको कुराहरू आफूले युज गर्न पाइन्छ। यहीँ भित्र भएका शक्तिशाली कुराहरू जब हामी गहिरेर निकाल्न सक्छौँ परमेश्वरको द्वारा, आत्माको द्वारा, आत्माको कुरा, आफ्नो आत्मालाई चिन्छौँ नि। आज यही आत्मालाई नचिन्दा कति दुःख पायौँ हामीले हिजोको दिनमा। र आज यी संसारका मान्छेमा, संसारमा जो हुनुहुन्छ, कति काम्ने हुनुहुन्छ, कति धाम्ने हुनुहुन्छ, कति हत्या हिंसा गरिरहनु भएको छ, कतिलाई विभिन्न मनबुद्धि दिएको छ शैतानले। किन भन्दा त्यो आफ्नो मनलाई चिन्न नसकेको कारण। कोही बौलाउने हुनुभएको छ, कोही धताउने हुनुभएको छ, कोही रोग, विभिन्न रोग लागेर, कोही खान नपाएर, कोही विचित्र भएर बस्नु भएको छ। किन भन्दा त्यो आफ्नो आत्माको बिर्को शैतानले लगाइदिएको कारण म को हुँ, म के हुँ, मैले के गर्नुपर्छ, म के गर्दैछु, मेरो आत्मा के हो भन्ने कुरा चिन्न नसकेको कारण संसारका मानिसले दुःख भोग्न परेको छ। त्यो मध्ये आज तपाईँ हामीलाई परमात्माले ल्याउनु भएर तिमी संसारको सबै चिज वस्तुहरू भन्दा बच्चा, यो संसारको हिरा मोती चाहे जेसुकै होस्, ती चिज वस्तुभन्दा बच्चा, यो संसारमा जे कुरा छ त्यो कुराभन्दा बच्चा तिमी चाहिँ अमूल्य सन्तान मेरो हो। आज ईश्वरले हामीलाई यो परिचय दिनुभएको छ। यो परिचय नपाएर संसारको मानिसहरू विचित्रको कुरामा लड्दै र पड्दै हिँड्नु भएको छ, कष्ट, अशान्ति, दुःख भोग्दै हिँड्नु भएको छ, भएको पनि गुमाएर हिँड्नु भएको छ, भएको पनि सुख र शान्ति गुमाएर हिँड्नु भएको अवस्था छ। किन भन्दा आफ्नो आत्मालाई नचिनेको कारण। संसारको मान्छेले संसारको चिज चिनाइदिनु भयो, संसारको कुरा चिनाइदिनु भयो, संसारका कुराहरूलाई चिन्दा झन् दुःख पायौँ। हामी पनि हिजो त्यही कम्पनीबाट आएका थियौँ, त्यस्तै थियौँ, तर आज हामीलाई संसारमा छौँ, संसारको होइनौ, तर तिमी स्वर्गको हौ र स्वर्गको जीवन तिमीले जिएका छौ। परमात्मा हामीलाई भन्नुहुन्छ, आज तपाईँ हामी सबैले स्वर्गको जीवन जिउन सकेका छौँ, जिउन पाएका छौँ। चाहे पढ्नुहोस्, चाहे नपढ्नुहोस्, चाहे धनी हुनुहोस्, चाहे गरिब हुनुहोस्, चाहे राम्रो हुनुहोस्, चाहे नराम्रो हुनुहोस्, चाहे जे पनि हुनुहोस्, त्योसँग परमेश्वरको प्रभाव छैन। परमेश्वरको यति मात्रै हो कि असल मन बनाएर परमात्मालाई धन्यवाद गरेको दिनदेखि परमात्माले हाम्रो अस्तित्व चिनाइदिनु भयो। आज हामीलाई थाहा छ सब कुरा आफ्नै आत्माभित्र छ। निरोगी जीवन, स्वस्थ तन्दुरुस्त जीवन, महिमाको जीवन, धनी जीवन, शान्तिका जीवन, आनन्दको जीवन, खुसीका जीवन हामीसँगै छ भन्ने कुरा आज हामीले थाहा पाएका छौँ। त्यसैले त आज महिमा गर्न आएका छौँ, ईश्वरको महिमा गर्न, शान्तिका महिमा गर्न, शान्तिका ईश्वरको महिमा गर्न आज हामी जम्मा भएका छौँ। संसारमा पैसा त प्रशस्त छ, महिनाको 8-10 लाख रुपियाँ कमाइ हुन्छ या 15-20 लाख रुपियाँ कमाइ हुन्छ। ती पैसा सक्नलाई रमाइलो गरी हिँडिरहनु भएको छ, आफ्ना फ्यामिलीमा ग्यादरिङ गर्दै हरेक गर्दै हिँड्नु भएको छ, रमाइलो एकछिन शान्ति लिनको लागि। जब अब त रमाइलो गर्छु भन्ने बेलामा त्यहाँनिर कि कोही बच्चा बिरामी हुन्छ, कि आमा बाउ बिरामी हुन्छ, कि त्यहाँ केही न केही दुःखको कुरा उसले पस्किन सुरुवात गर्छ। संसारमा केही केही दुःखको कुरा उसले दिन्छ। अब त खुसी मनाऊ, अब त परिवारमा खुसी मनाऊ, अब त दुःख गरियो खाउँ, अब त केही रमाइलो गरौँ, केही भलाकुसारी गरौँ, केही परिवारसँग बसौँ भनेर भन्ने अवस्थामा त्यो खुसी मनाऊ भन्ने बेलामा उसलाई थाहा हुन्छ यो त खुसी पो मनाउँदैछ, यसलाई दुखी थप्छु भन्छ। उसले त्यो कोही न कोही कि बच्चाबाट, कि परिवारमा आमा बाउबाट, कि केही नराम्रो रिस उठ्ने कुराबाट, केही न केही कुराबाट त्यहाँ दुःखको दिन सुरुवात उसले गराउँछ। पैसा भए पनि दुनियाँमा शान्ति छैन। आज हामीलाई पैसै नभए पनि परमेश्वरले स्वर्गको शान्ति दिनुभएको छ, स्वर्गको शान्ति दिनुभएको छ। त्यसै कारण हामी पैसा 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 भन्दा पनि जब हामी पैसा भन्छौँ, जब हामी सुख भन्छौँ, जब हामी धनी जीवन भन्छौँ, जब हामी संसारको चिज भन्दै जान्छौँ नि, हामी त्यहाँ पुग्दा त्यो चिज उडेर जान्छ, त्यसका पखेटा हुन्छ, त्यो उड्दै जान्छ। हामी त्यहाँ पुग्दा त्यो कहाँ पुग्छ? अलिअलि भेट्यो भने पनि त्यसैले दुःख दिन्छ। तर पहिले हामी ईश्वर पिता परमात्मा तपाईँलाई धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँलाई थाहा छ मलाई कुन कुराको आवश्यकता छ, त्यो आवश्यकताको कुरा तपाईँले सबै येशूमा पुरा गर्छु भन्नुभएको छ। म यही वचन मनमा खेलाउँछु पिता, धन्यवाद, म धैर्यता गर्छु। तपाईँले भन्नुभएको छ माग, परमेश्वरले भन्नुभएको छ बच्चा तिम्रो पढाइ र तिम्रो कर्मले, तिम्रो बुद्धिले तिमी धनी हुने होइन, तिमी सुखी हुने होइन बच्चा, तिम्रो विश्वासले तिमी सुखी हुन्छौ, तिम्रो विश्वासले तिमी आनन्दित हुन्छौ, तिम्रो विश्वासले तिमी निरोगी जीवन जिउन पाउँछौ, परमेश्वरले भन्नुभएको छ। त यही वचनलाई मनमा राखेर धन्यवाद परमात्मा तपाईँलाई येशू मसीहको नाउँमा म तपाईँसँग छु त तपाईँ मसँग हुनुहुन्छ। हाम्रो बाउ छोरीको सम्बन्ध छ, बाउ छोराको सम्बन्ध छ तपाईँसँग। मेरो दुःख तपाईँलाई थाहा छ, मेरो सुख नि तपाईँलाई थाहा छ, मेरो भविष्य पनि तपाईँलाई थाहा छ, मेरो जीवन पनि कस्तो बनाउनु पर्छ तपाईँलाई थाहा छ, मेरो परिवार नि कस्तो बनाउनु पर्छ तपाईँलाई थाहा छ, मलाई कुन कुन कुराको आवश्यकता छ त्यो कुरो तपाईँले जान्दा हुनुहुन्छ पिता। म तपाईँमा ढुक्क छु। तपाईँले भन्नुभएको छ त माग म तेरो काम गर्छु, त माग म तँलाई दिन्छु, त मनभित्र खोज म तँलाई दिन्छु, त मनको ढोका ढकढक्या तेरो लागि उगार दिन्छु भन्नुभएको छ। म अन्य भाषा गरेर म तपाईँसँग माग्छु, मेरो लागि सबै तपाईँले येशूको नाउँमा दिइसक्नुभयो परमात्मा। धन्यवाद गरेर ईश्वर पितालाई, परमात्मालाई धन्यवाद गरेर आफ्नो मनलाई आनन्द बनाएर उच्च मन, फराकिलो सोच, फराकिलो विचार बनाएर मजाले पिताको वचनलाई मनमा खेलाएर धन्यवाद गरेपछि हाम्रो जीवनलाई कुन कुन कुरा चाहिन्छ, या शान्ति चाहिन्छ, या सुख चाहिन्छ, या धनी जीवन चाहिन्छ, या कोही मानिसबाट माया प्रेम चाहिन्छ, या मनमा कस्तो भावनाका कुराहरू चाहिन्छ, ती कुराहरू सबै खोज्दै हामीलाई आउने हाम्रो पिताले बनाइदिनु भएको हुन्छ। जब हाम्रो पिताको राज्यमा महिमामा आएर पनि हामीले दिमाग चलाउँछौँ, सोच चलाउँछौँ, हाम्रो बुद्धि, हाम्रो पढाइ लेखाइ, हाम्रा केही कुराहरू चलाएपछि हामीले दुःख पाएका हुन्छौँ। तब हाम्रो पिताको महिमामा आएर पिताको वचनको साथमा, पिताको वचनमा हामी जब रहन्छौँ, पिताको वचनमा रहेर वचनले जे भन्नुभएको छ तपाईँ हुनुहुन्छ भनेर जब परमेश्वरमा रहन्छौँ, तब सबै कामहरू पिताले गरेर सबै शान्ति, सबै खुसी, सबै धनी जीवन, सबै निरोगी जीवन, सबै महिमाको जीवन, सबै आशीर्वादका जीवन परमेश्वरले नजिक ल्याएर सर्लक्क लाउ बच्चा भनेर दिनुहुन्छ। यो कुरोलाई तपाईँले प्र्याक्टिकल गर्नुहोस्, परमेश्वरको शक्ति र परमेश्वरको सत्यतामा प्र्याक्टिकल गर्नुहोस्। जब प्र्याक्टिकल आत्माबाट गर्नुहुन्छ नि, तब तपाईँले आफैले महसुस गर्न थाहा पाउनुहुन्छ, हो रहेछ त वचन सत्य, हो रहेछ त वचन सत्य, यही सत्य वचनले काम गर्ने रहेछ, परमेश्वर सत्य हुनुहुँदो रहेछ। यति गर्छु बरु, फेरि यति गर्न उसले दिँदैन, यति गर्दा उद्धार पाइन्छ अनि उसले गर्नै दिँदैन, यति गर्दा शान्ति पाइन्छ उसले गर्नै दिँदैन। उसले गर्न नदिनको लागि उसले विभिन्न त्यहाँ चुकुलहरू लाउन थाल्छ। तर परमेश्वर भन्नुहुन्छ त्यसको कुरालाई तैँले ध्यान नदे बच्चा, त्यसको कुरालाई उडाइदे, त्यसको कुरालाई चङ्गाइदे, त्यसको कुरालाई हटाइदे, मेरो कुरालाई मनमा राख, मेरो कुरा अनुसार बढ, म नजिक आइज, म तेरो नजिक आउँछु। हामी प्रार्थना गर्नु, हामी अन्य भाषा गर्नु भनेको, हामी महिमामा जुट्नु, हामीले वचन खेलाउनु भनेको हामी आत्माको पितासँग नजिक हुनु हो। प्रार्थना गर्नु, अन्य भाषा गर्नु, वचन सुन्नु, वचन बोल्नु, वचनमा जुट्नु भनेको आत्माको परमात्मासँग नजिक गराउनु हो। वचनले नजिक गराएको हुन्छ, अन्य भाषाले डाइरेक्ट पितासँग कुराकानी गराएको हुन्छ, प्रार्थनाले डाइरेक्ट हाम्रो चाहिँ सबै दुःखका कुराहरूलाई फाँकेर नयाँ नयाँ कुरा पिताले आत्मामा संरक्षण गराइदिनु भएको हुन्छ। यो कुरा हो। अन्य भाषा किन, वचन सुन्नु किन? वचनमा आज नगए पनि हुन्छ, महिमामा आज भ्याइन, महिमामा आज मेरो काम छ, भोलि यताको गरौँ अर्को हप्ता जाउँला भन्ने आउँछ नि मनमा। मेरो प्राइभेट काम छ या मेरो कतै इम्पोर्टेन्ट काम छ भन्ने मन आउँछ नि। उसले भन्छ इम्पोर्टेन्ट काम ठुलो हो, प्राइभेट काम ठुलो हो, इम्पोर्टेन्ट यता देखाइदिन्छ। किन यता देखाएपछि त यता वचनमा कम त गराइदिन पाइयो। ब्याट्री, यो जीवन हाम्रो मोबाइल हो, अहिले आएको लेटेस्ट मोबाइल आइफोन हो यो जीवन, यो सोच्नु। तर भित्रको आत्मा भनेको सिम कार्ड हो। मोबाइलको सिम कार्ड, मोबाइलको ब्याट्रीलाई के चाहिन्छ? चार्ज चाहिन्छ। चार्ज करेन्टमा चार्ज गरेपछि मात्रै त्यो मोबाइल फुल चार्ज हुन्छ, ब्याट्री फुल चार्ज हुन्छ, अनि मोबाइल स्विच अफ हुँदैन, मस्त कुरा गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ। त्यो मोबाइलबाट भिडियो हेर्न पाइन्छ, फिल्महरू हेर्न पाइन्छ, वचन सुन्न पाइन्छ, त्यो गर्न पाइन्छ। तर त्यो मोबाइललाई थोरै समय चार्जमा राख्यो भने त्यो मोबाइल हामीलाई फोन गर्दा गर्दै कुरा गर्दा गर्दै स्विच अफ हुन्छ। स्विच अफ भएपछि कुरा गर्न पाइन्छ त? पाइँदैन। त्यस्तै हो हाम्रो महिमामा जुट्नु भनेको हाम्रो आत्माको ब्याट्री चार्ज हुनु हो। अन्य भाषा धेरै गर्नु, परमेश्वरमै मन दिनु, परमेश्वरमै वचनको साथमा अन्य भाषा गरेर सदैव प्रार्थना गर्नु भनेको पिताजीबाट हाम्रो आत्माको सिम कार्डलाई पैसा हालेको बराबर हुन्छ। सिम कार्डमा पैसा छ भने तपाईँको र मेरो कुरा हुन पाउँछ। पैसा सिम कार्डमा छैन भने तपाईँको र मेरो कुरा हुनै पाउँदैन। पाउँछ त? पाउँदैन। पैसा छैन, पैसा ब्यालेन्स हाल भन्छ कम्प्युटरले। त्यस्तै हो परमेश्वरको जन, परमेश्वरको सन्तान र परमेश्वरको आत्मा, परमेश्वर र हामी भनेको सिम कार्ड र मोबाइल जस्तो हो, ब्याट्री र मोबाइल जस्तो हो। पानीमा लगेर चार्ज गर्यो भने चार्ज त हुन्छ त मोबाइल? चार्ज हुँदैन, झन् बिग्रिन्छ। परमेश्वरमा नजुट्नु भनेको पानीमा मोबाइल चार्ज गरे बराबर हो। परमेश्वरको वचनलाई नलिनु भनेको, परमेश्वरको महिमामा नजुट्नु भनेको, अन्य भाषा नगर्नु भनेको, अल्छी गर्नु भनेको, प्रार्थना नगर्नु भनेको पानीमा मोबाइल हाले बराबर हो। अनि उसले काम गर्न पाउँछ। पानीमा मोबाइल हाल्यो भने त्यसको काम हुन्छ त? काम हुँदैन, त्यो मोबाइल बिग्रिन्छ, ड्यामेज हुन्छ, बनाउँदा पनि खासै काम त्यसले गर्दैन। नयाँ सामान हाल्दा पनि बिग्रिरहन्छ, एकपल्ट खोलेपछि सामानहरू बिग्रिरहन्छ। त्यस्तै हो हाम्रो जीवन पनि। परमेश्वरको वचनमा, वचनभन्दा अरू कुरा, प्राइभेट काम ठुलो, अरू कुरा ठुलो, अन्तचिततिरको ठुलो भन्न थाल्यो भने सोच्नुहोस् मेरो मन चार्ज हुन कम गराएको छ दुष्टले। यताको काम बेलुका आएर गर्छु, बरु म आफ्नै पितासँग चाहिँ सुरुमा चाहिँ मेरो मनै चार्ज गर्छु, म मेरो मन चार्ज गर्छु। मन चार्ज गर्नु भनेको ब्याट्री चार्ज गरे बराबर हो। जब ब्याट्री चार्ज गर्नु भनेको जीवन स्वस्थ तन्दुरुस्त हुनु हो, अनि परिवारमा शान्ति आउनु, आर्थिकमा अब्बल हुनु, जिन्दगीमा खुसी हुनु, सबै कुरो जति चार्ज हुन्छ नि, मोबाइलमा चार्ज छ भने, फुल चार्ज छ भने हामी जे पनि गर्न पाउँछौँ त्यसबाट। राम्रो राम्रो अहिले आएका जे पनि छन् ती कुराहरू हामीले गर्न सक्छौँ। चार्ज छैन भने अफ हुन्छ। त्यस्तै हो हाम्रो जीवन। महिमामा जुट्नु र नजुट्नुको अर्थ त्यो हो, वचन लिनु र नलिनुको अर्थ त्यो हो। वचन लिन्छौँ आफ्नै लागि फाइदा हुन्छ। आज जुटेका छौँ हामी, जति पनि जुटेका छौँ आफ्नै फाइदाको लागि जुटेका छौँ। यो फाइदाको कुरा छ यहाँ। फाइदा प्रत्येकको लागि फाइदा छ, फेरि एकजनाको मात्रै नै, बच्चादेखि वृद्धसम्मको लागि फाइदा छ यहाँ।
फाइदाको कुरा लिन आएका छौँ हामी। प्रत्येक शब्दमा फाइदा छ, परमेश्वरको फाइदा छ, परमेश्वरबाट फाइदा छ। अब फाइदाको कुरा लिनलाई कन्जुसी कसैले पनि नगरौँ। फ्री फन्डमा फाइदा छ नि त, न लाइन बस्नु पर्यो, न पैसा तिर्नु पर्यो, न सुई रोप्नु पर्यो, न यहाँ कसैलाई ठुलो बनाउनु पर्यो। पर्यो त? परेन। आनन्दले धन्यवाद पिता येशू मसीहको नाउँमा, यो गवाही मेरै लागि हो, यो वचन मेरै लागि हो, यी आएका सबै गवाही, यी भजन मेरो लागि हो। म त उपचार गर्न आएको छु, मैले मन बनाउनु पर्छ, अहिले मेरो उपचार भइसकेको छ। यति मन बनाएपछि सबै कुरा चार्जपुर पुरा भइसकेको हुन्छ परमात्माको आत्माबाट। यो आत्माको राज्य, आत्मामा कष्ट हुँदैन, आत्मामा दुःख हुँदैन, आत्मामा पीडा हुँदैन, आत्मामा लाइन बस्नु पर्दैन। किन? आत्मा त अलरेडी प्रत्येकको आत्मामा हुनुहुन्छ, त्यही आत्माबाट उहाँले काम गर्नुभएको हुन्छ। सबको जीवनमा आत्माबाट उपचार हुन्छ। यहाँ शरीरबाट, थर्मोमिटरबाट नापेर, एक्सरे गरेर, इसिजी गरेर, इको गरेर, ज्वरो कतिसरी आएछ भनेर नापेर होइन। या त परमेश्वरमा जब आत्माबाट विश्वास गर्छौँ, आत्माका परमात्मासँग धन्यवाद, म निको भइसकेँ, धन्यवाद मेरो काम पुरा भइसक्यो, धन्यवाद सबै कुरा गरिसक्नुभयो पिताजी, तपाईँको वचन मसँग छ, वचनले सबै काम गर्छ भन्नुभएको छ, तपाईँको वचनले नै काम गरिसक्नु भएको छ। जब वचनलाई हृदयमा राखेर आफ्नो आत्मा परमात्मासँग धन्यवाद गरेपछि सबै कुराको समस्याको समाधान पिताले गरिसक्नु भएको हुन्छ। यहाँ थर्मोमिटर यहाँ केही होइन, यहाँ परमेश्वरको आत्मा, परमेश्वरको आत्मा। त्यसैले त आत्माको कुरा आज आत्माले बुझ्नु भएको छ। हिजो हामी आत्मामा दुखी थियौँ, पीडित थियौँ, रोगी थियौँ। आज परमात्माले त्यही आत्मामा सुखी दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, महिमा दिनुभयो। खोजेको यो पायौँ त अब मन बढाउनु न। खोजेको यही होइन त हामीले संसारमा भक्तारिएर कतिका दाँत झरिसके खोज्दा खोज्दा, कतिका केस पाके खोज्दा खोज्दा, कतिका गोडाहरू थाके खोज्दा खोज्दा, कतिका हातहरू गले ढोक्दा ढोक्दा, कहीँ पाउन सकेका थियौँ त? थियौँ त कोहीबाट केही कुरा? कहीँबाट पाउन नसकेको कुरा आज आत्मामा धन्यवाद परमात्मा, सबै शान्तिका पिता, खुसी र महिमाका पिता, चङ्गाईका पिता, जिन्दगीका स्रोतका पिता, तपाईँले सबै मेरो जिन्दगीमा चाहिने कुरा येशूमा दिइसक्नुभयो भनेर सर्लक्क मन बढाएपछि काम पुरा हुन्छ। अनि फेरि फन्टमा दिने कुरा हामीले किन नलिने, किन कन्जुसाइ, पैसा तिर्ने ठाउँमा किन दुःख? परमेश्वरले भन्नुभएछ, जुन कुराले तिमीलाई सन्तुष्टि नै मिल्दैन भने बच्चा, त्यो कुरामा किन परिश्रम गर्छौ? बिना पैसा बिना दाम दुध मध्ये किनेर खाऊ भन्नुभएको छ। यो पैसा, यो वचनलाई पैसा तिर्नु पर्दैन, लाइन बस्नु पर्दैन, यहाँ दुःख छैन। यहाँ त परमेश्वरले गर्ने उपचार हो, मानिसले गर्ने उपचार होइन। जगतका मालिक, जो मालिक आज यहाँ हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, उस मालिकले उहाँसँग भएको वचन दिनुभएको छ। उस मालिकको वचन सर्लक्क यही आत्मामा राखेपछि यही आत्माकोबाट जीवन यो बडीमा उपचार भएको छ भने, सजिलो गरी हुन्छ भने दुःख किन गर्ने त? किन गर्ने त दुःख? सजिलो गरी भइराखेको छ नि त। सजिलो गरी आराम गरेर बसेर हाँसेर नाचेर खुसी मनाएरै भाइचाराको मेलमिलाप राखेरै सबैलाई सम्मान गरेरै ईश्वरको जिन्दगी, ईश्वरको आत्माबाट जीवन पाइएको छ भने किन दुःख बेसाउन पर्यो त? पर्यो त? खोजेको यही होइन त? यही कुरा नपाएर कति दुःख छ संसारमा। आज यही कुरा परमात्माले दिनुभएको छ हामीलाई। यी आत्माका कुराहरू नबुझेर दुःख पाएका थियौँ। यो आत्मालाई नबुझेर दुःख पाएको, आत्माको अस्तित्व के हो, मेरो जीवनको अस्तित्व के हो, मेरो सम्बन्ध के हो, यो संसारमा म के गर्न आएँ, यो संसारमा मैले के गर्न, के को लागि आएँ, के गर्न आएँ, कतिसम्म आएँ, किन पठाएँ, मलाई पठाउने को हो भन्ने कुरै संसारमा अन्यल छ। संसारमा अन्यल छ, अन्धधुन्धमा हिँड्नु भएको छ। हिँड्दै जाँदा लडिएको छ। हिजो हामी पनि हिँडेका थियौँ, हामी पनि त्यहीँ थियौँ, त्यहीँबाट आएको। तर आज ईश्वरले संसारमा अन्धकार छ बच्चा, लड्छस् बच्चा, त लड्दैछस्, लडी लडी उठेर आइस, अब मेरो साथमा आइस, अब मन गडबड नगर, अन्धकारको हिँड्ने बाटो मन नबन बच्चा। अब ज्योतिका पिता म तेरो आत्मामा छु, त जब चम्किन्छस् नि भइसक्यो तिमीले, जब मन बढाउँछस् नि तैँले पाइसकिस् बच्चा। परमात्मा हामीलाई भन्नुहुन्छ ज्योतिका ईश्वर आज तँसँगै छु, हामीसँगै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सबको हृदयभित्र हुनुहुन्छ। यसलाई चिन्नुहोस् पहिला। धर्म, जात, धनी, गरिब, पढेको नपढेको, राम्रो तल्लो माथिल्लो हेर्नुभन्दा पनि यहाँ हेर्नुहोस्। जब यहाँ हेर्नुहुन्छ भने सब कुरा समानता देखिन्छ। जब मानिसले यहाँ चिन्दैन नि, तल माथि तल्लो माथिल्लो होचो अड्केली उसले थाप्न सुरुवात गर्छ। किन भन्दा उसले आफ्नै अस्तित्व चिन्दैन, अरूलाई कसरी समानता गर्न सक्छ? पहिले आफ्नो अस्तित्व चिनेपछि म ईश्वरको सन्तान हो, मसँग ईश्वर हुनुहुन्छ, मेरो इलाज मेरो ईश्वरले गर्नुभएको छ, मेरो परिवारको इलाज मेरो ईश्वरले गर्नुभएको छ, मलाई धनी जीवन मेरो ईश्वरले दिनुहुन्छ, मलाई शान्तिको जीवन मेरो ईश्वरले दिनुहुन्छ, मेरो ईश्वर मैसँग हुनुहुन्छ, बरु म मेरै ईश्वरसँग बस्छु भनेर आफ्नै ईश्वरसँग अन्य भाषा गरेर आनन्दले वचनको साथमा जब बस्छौँ नि, तब म को हो भन्ने कुरा आफैले आफ्नै आत्मालाई चिन्न सकिन्छ। जब आत्मा चिन्छौँ नि संसारै सुन्दरता हुन्छ, संसारै असल हुन्छ। त्यसकै लागि आज परमात्मा हामीलाई यस्ता यस्ता वचनको साथमा दिनुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति, अरूको निम्ति नै, हाम्रो निम्ति। पहिलो कोरिन्थी 2:10 बताउनु भएको छ। परमेश्वर पिताले हामीलाई, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा, कोही मानिसद्वारा छ, कोही धर्मद्वारा छ, एकदम बुझ्न सबले बुझ्ने अधिकार छ। त्यही अधिकारका वचन आज पिताले बुझाउनु भएको छ मलाई अनि यहाँहरूलाई। हामी अन्यलमा के हो के हो, कसो हो कसो हो, यता नै उद्धारको बाटो त परमात्मा हुनुहुन्छ। येशूको नाउँमा धन्यवाद गरेपछि सबै उद्धार ईश्वरले गरिसक्नु भएको हुन्छ। सबै शान्ति, सबै महिमा परमेश्वर पिताले दिनुभएको हुन्छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। त्यो प्रकट भनेपछि खुसी प्रकट गर्नुभयो, प्रकटको अर्थ दिनुभयो, हामीलाई दिनुभयो हाम्रो निम्ति परमेश्वरको पवित्र आत्माको द्वारा, परमेश्वर पिताको पवित्र आत्माको द्वारा शान्ति दिनुभयो, परमेश्वरको पवित्र आत्माको द्वारा खुसी दिनुभयो, निरोगी जीवन दिनुभयो, स्वस्थ तन्दुरुस्त जीवन दिनुभयो, भल तन्दुरुस्त जीवन दिनुभयो, धनी जीवन दिनुभयो। यही पवित्र आत्माले दिएको जीवन हो यो परमेश्वरले दिनुभएको जीवन। जो जीवन 13 वर्ष अगाडि 6 महिनाको डेट लिएको जीवन आज 13 वर्षमा बनाउनु भयो परमेश्वरले यही जीवनलाई, त्यही पवित्र आत्माको द्वारा, परमेश्वरको पवित्र आत्माको द्वारा। आज हामीले विश्वास गरेको आत्मालाई हो, कुनै धर्मलाई, कुनै जातलाई, कुनै राम्रो व्यक्तिलाई, पढे लेखेको व्यक्तिलाई, ठुलो विद्वानलाई, धेरै अभ्यास गरेको व्यक्तिलाई मानेका होइनौँ। हामीले त आफ्नो आत्मालाई मानेको। त्यसैले त परमेश्वरले भन्नुपर्छ, पहिले तेरो आत्मालाई शुद्ध बना, तेरो आत्मालाई पवित्र बना, तेरो आत्मामा खराब सोच नराख, खराब विचार नराख, रिस घमण्ड नराख, तेरो आत्मालाई शुद्ध बना। जब बच्चा त वचनको साथमा शुद्ध बनाउँछस् नि, तब तैँले जीवन पाइसकिस्। परमेश्वर भन्नुहुन्छ जीवन पाइसकिस्। पवित्र आत्माको द्वारा हामी सबैलाई प्रकट गर्नुभएको छ, सबैलाई दिनुभएको छ खुसी, आनन्द, महिमा, शान्ति, उद्धार परमेश्वर पिताको पवित्र आत्माको द्वारा तयारी गरिदिनु भयो। अभाइलेबल छ सबको लागि। माग्नुहोस्, छ भन्ने हेर्नुहोस् त, मनमा हेर्नुहोस् त। तपाईँ आजै मात्रै आउनुभएको छ नि, तपाईँ आजै मात्रै आउनुभएको छ भने यो वचनलाई सर्लक्क मनमा राखेर मनका ईश्वरलाई मनदेखि धन्यवाद गर्नुहोस् त। तपाईँले चाहेको कुरा अहिले पाइसक्नु भएको हुन्छ, चाहेको कुरा तुरुन्तै पाइन्छ। अनि बताउनु भएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोजी गर्नुहुन्छ, किनकि पवित्र आत्माले प्रत्येक कुराको खोजी गर्नुहुन्छ। आत्मा हुनुहुन्छ यो राज्य आत्माको। हामी सबै आएका छौँ, आत्मा हो, शरीर होइन। संसारमा शरीरको देखिन्छ, स्वर्गको परमेश्वरले मेरो आत्मा हो तिमी भन्नुभएको छ। हामी भित्र पवित्र आत्मा, यो आत्माको थुप्रो हो। त्यसैले त आज आत्माको द्वारा काम भएको छ। आत्माको द्वारा निरोगी जीवन, आत्माको द्वारा स्वस्थ तन्दुरुस्त जीवन परमात्माले यसरी दिनुभएको छ। अनि बताउनु भएको छ, प्रत्येक कुरा खोज्नुहुन्छ पवित्र आत्माले, प्रत्येक कुरा, गहिरा गहिरा कुरा। मेरो सन्तानले कसरी विश्वास गरेको छ, मेरो सन्तानको मन कस्तो छ, मेरो सन्तानलाई मैले कुन वचन दिनुपर्छ, मेरो सन्तानलाई मैले कुन चिज दिँदा मेरो सन्तान खुसी हुन्छ, मेरो सन्तान कसरी हाँस्न सक्छ, कसरी निरोगी हुन सक्छ, मेरो सन्तानलाई मैले कुन चिज दिँदा मेरो सन्तानले खुसी बनाउन सक्छ, खोज्नुहुन्छ। अनि ती कुराहरू हामी को कुरामा दुःखी छौँ, त्यो दुःखी बनाउने शैतानलाई हटाएर सुखै सुखको कुरा भरिदिनुहुन्छ पिताले हामीलाई। परमेश्वरले ती सुखका कुरा, ती शान्तिका कुरा, ती आनन्दका कुरा, ती महिमाका कुरा, ती चङ्गाइका कुरा ईश्वरले के गर्नुहुन्छ त? भरिदिनुहुन्छ। अब गहिरा गहिरा कुरा खोज्ने ईश्वरलाई मन दिनुहोस्, अहिले ठिक हुनुहुन्छ। तपाईँ लट्ठी टेक्दै आउनु भएको छ, अहिले लट्ठी फालेर दौडिने योग्य ईश्वरले बनाउनुहुन्छ। तपाईँ क्यान्सर लिएर आउनु भएको छ, तपाईँ किडनी फेल लिएर आउनु भएको छ, तपाईँ गरिब, तपाईँ ऋणी, तपाईँ रोगी आउनु भएको छ नि, जब वचन सर्लक्क आयो, यो वचनलाई एउटा पनि खेर जान नदिकन सठै मनमा राख्नुहोस् र हो मेरो लागि अहिले म ठिक भएँ, ठिक भएँ भन्ने महसुस गरिदिनुहोस्। अहिले ठिक हुनुभयो, ताली बजाउनुहोस् न, अहिले ठिक हुन्छ, अहिले राम्रो हुन्छ, सुन्दा सुन्दै हुने कुरा। अहिले तपाईँ समस्याको पोको लिएर आउनु भएको थियो भने समस्याका पोका ताली बजाउँदा बजाउँदै फुटेर धुलो पिठो भएर यहीँ पोखिन्छ। तपाईँ आशीर्वादका पोका र महिमा लिएर, चङ्गाई लिएर तपाईँ जाने योग्यको हुनुहुन्छ। परमेश्वरको वचन त यस्तो हो, वचन आयो काम भयो, चाहे जो कोहीबाट आओस् वचन। वचन भनेको कुरा यस्तो हो, हामी वचनमा छौँ, हामीले खाएको वचन, हामीले सुनेको वचन, हामीले पालना गरेको वचन, हामी छौँ वचनमा। परमेश्वर हुनुहुन्छ नै वचन, ईश्वर हुनुहुन्छ नै वचन। जब वचन आयो नि, वचनको साथमा परमेश्वरले पुरा काम गर्नुभयो। अब गर्नुभएको हेर्नुहोस् न, भइसक्यो, भइसक्यो, अहिले उपचार भइसक्यो। नबन्ने काम तपाईँको पुरै बनिसक्यो, अहिले बनिसक्यो। तपाईँ यहाँबाट निस्किँदा नपाउँदै तपाईँका फोन कलहरू आउँछन्, तपाईँ घर नपुग्दै तपाईँलाई शान्तिको आवाज भइसकेको हुन्छ। यो मन गर्नुहोस्, उठाइहाल्नुहोस् भर्खर। जब उठाउनुहुन्छ नि मन, तब काम भयो भयो भन्नेमा ताली बजाउनुहोस् न, भयो पिता धन्यवाद। अझ पनि आएन ताली, शिरभन्दा माथि लगेर गडगडाटको साथले पिता मेरो काम भयो, धन्य होस् पिता येशूको नाउँमा। यस्तो कुरा हो। यो त स्याम्पल नसोच्नुहोस्, साधारण नसोच्नुहोस्। संसारमा पढ्नु भएको होला, विद्वान हुनु होला, दुई चारपल्ट मास्टर डिग्री पास गर्नुभएको होला, तर उहाँसँग यो आत्माको ज्ञान नहुन सक्छ। तर हाम्रो ईश्वरले एक क्लास नपढेकोहरूलाई पनि परमेश्वर पिताले अर्ग्यानिक आत्मा बुझ्ने ज्ञान दिनुभएको छ। किताबी ज्ञानभन्दा पनि आत्माको ज्ञान भनेको महानता हो। आत्माको ज्ञानले आत्मा परिवर्तन गराउँछ, किताबको ज्ञानले आत्मामा दूषित बनाएको हुन्छ। लोभ, घमण्ड, अहंता, भ्रष्टाचार यी कुराहरूले कब्जा गरेको हुन्छ किताबको ज्ञानले। तर परमात्माबाट आएका आत्माको ज्ञानले हरेक आफू आफ्नो आत्मा सुधारेर अरूलाई पनि सुधारेर संसार उज्यालो हुने माध्यम बनाएको हुन्छ। त्यसकारण त आज हजुर हामी सबैजनासँग आत्माको ज्ञान छ, परमात्माले दिनुभएको आत्माको ज्ञान। यी आत्माका ज्ञानले जीवन पाइएको छ। त्यसकारण त धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यी परमात्माको वचन, परमेश्वरको वचन। यो सोच्नु कि म यो धर्ममा गएको छु, यो कुनै धर्म पनि होइन। यो सोच्नुहोस् तपाईँले, म यो धर्ममा गएँ अनि निको भएँ, यो नभन्नुहोस्। यो धर्म होइन, यो त आत्माको राज्य हो, यो त उद्धार पाउने ठाउँ हो, यो त शान्ति पाउने ठाउँ हो, यो त महिमा पाउने ठाउँ हो, यो त निरोगी जीवन हुने ठाउँ हो, यो त मन परिवर्तन गर्ने ठाउँ हो। कस्तो मन? रिस, घमण्ड, अहंता, नचाहिँदा बिचाहिँदाका रोगका आत्माहरू, समस्याहरूलाई चेन्ज गर्ने ठाउँ हो, धर्म चेन्ज गर्ने ठाउँ होइन। म यो धर्ममा गएँ अनि निको भएँ, यो धर्ममा गएँ अनि राम्रो भएँ, होइन। यो धर्मभन्दा धेरै माथि छ, अनुग्रहको शिक्षा पाउने ठाउँ हो यो। धर्मसँग तुलना गर्न मिल्दैन परमेश्वरको आत्माको राज्य। यो त महान त आत्माको राज्य। आत्मासँग के के चिजसँग तुलना गर्न मिल्छ? आत्मा आत्मा तुलना गर्न मिल्दैन, ईश्वरको राज्य धर्मसँग तुलना गर्न मिल्दैन। धर्म त धेरै तलको चिज, धर्मभन्दा नि माथि परमेश्वरको राज्य, परमेश्वरको वचन, परमेश्वरको शक्ति, परमेश्वरको सत्यता। अनि पो त्यो सत्यताले आज कुष्ठरोग शुद्ध भए, मेरो हेपाटाइटिस बी निको भयो, मसँग भएको पाइल्स निको भयो, मसँग भएको गरिबीपन निको भयो, क्यान्सर निको भयो, किडनी फेल निको भयो, डिप्रेसन निको भयो। किन? धर्महरूभन्दा धेरै माथि छ। म धर्ममा होइन, धर्म त त्यो हो जो सेवाको धर्म, सेवा गर्नु नै धर्म हो। यहाँ सधैँ सेवा मात्रै हुन्छ। सेवा गर्ने ठाउँमा गएको छु, तिमीहरू पनि जान्छौ भने तिमीहरू पनि उद्धार हुन्छ। यसरी सुसमाचार सुनाउनुहोस्। म फलानु धर्ममा गएँ होइन, यो धर्म होइन, धर्मसँग रिलेटेड चाहिँ छैन। धर्मभन्दा धेरै माथि ईश्वरको पवित्र आत्मासँगको कुरा हो यो, जसले जगत रगत बनाउनु भयो उस परमात्मासँगको महिमा, वचन, गवाही, भजन र यो आत्माको राज्य र जति पनि तपाईँ हामी छौँ, धर्म जेसुकै मान्नुहोस् त्योसँग प्रभाव भएन, तर धर्मभन्दा पनि ठुलो ईश्वरलाई विश्वास गर्नु भएको छ, त्यही नै हो तपाईँको धर्म भनेको नि। तपाईँले संसारमा जे गर्नुहोस् त्यो कुरासँग परमेश्वर आफैले बुझाउनुहुन्छ तपाईँलाई सत्य के असत्य के भन्ने कुरा, त्योसँग प्रभाव छैन। तर यति मात्रै कि तपाईँले मन पवित्र पारेर ईश्वरलाई धन्यवाद गरेपछि धेरै धर्महरूभन्दा पनि उच्च तपाईँलाई परमेश्वरले बनाएर उच्च जीवन दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमात्माका यी जिउँदा अनि क्रियाशील वचनले यहाँहरू सबैले म आत्मा हो, मेरो आत्माको परमेश्वरसँग म आत्मा हो र मेरो सम्बन्ध मेरो पितासँग आत्मासँगको सम्बन्ध छ, यति मात्रै बुझ्नुहोस्। मेरो सम्बन्ध मेरो पितासँग आत्मासँगको छ। मेरो परमेश्वर मेरो पिताजी हुनुहुन्छ, मेरो दुःख बुझ्नुहुन्छ, मेरो कष्ट बुझ्नुहुन्छ, मेरो पीडा बुझ्नुहुन्छ, मेरो अशान्ति बुझ्नुहुन्छ र मलाई शान्ति र आनन्द, खुसी र धनी जीवन मेरो पिताले दिनुहुन्छ। मेरो सम्बन्ध यो छ, बाउ छोरी बाउ छोराको सम्बन्ध छ मेरो ईश्वरसँग। म उनै ईश्वरलाई मान्छु, उनै ईश्वरसँग विश्वास गर्छु। मलाई संसारको कुराले छुँदैन, मलाई छुन्छ त मेरो पिताको वचनले। यो मन बनाउनुहोस्, यसरी अगाडि बढ्नुहोस् त पिताले आशीर्वाद महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिताको लागि एक ताली तालीले सम्मान गरौँ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा।